यसघरि जीटीए क्षेत्रभरि नै युवा गायक गायिकाहरूलाई एउटा ठूलो मञ्च दिने उद्देश्यको साथमा जीटीए सूचना अनि सांस्कृतिक विभागद्वारा जीटीए क्षेत्रको सबै 45 समष्टिहरूमा जीटीए आइडलको प्रथम चरणको छनौट धुमधामसित चलिरहेको छ। यसै जीटीए आइडलको निम्ति आज खरसाङको नयाँ बजार स्थित टाउन हल सार्वजनिक भवनमा 29 नम्बर समष्टि जीटीए आइडल प्रतिनिधिहरूको एउटा महत्वपूर्ण सभा समष्टि संयोजक समरदीप ब्लोनको अध्यक्षतामा सम्पन्न भयो। यस बैठकमा 29 नम्बर समष्टि अध्यक्ष पेमेन्द्र गुरुङ, कर्माध्यक्ष भक्तिमान तामाङ, समष्टिका पञ्चायत समिति सदस्यगण एवं आमन्त्रित अतिथिहरूमाझ जीटीए आइडल 29 नम्बर समष्टिलाई लिएर व्यापक चर्चा परिचर्चा गरियो। यस बैठकमा सबैको तर्फबाट सुझाव सल्लाहहरू सबैको अघि राखियो भने अब यसै उपस्थित व्यक्ति विशेषहरूको एउटा कमिटी लिएर नै 29 नम्बर समष्टि आइडल चयन गरिने भएको छ। यस प्रतियोगितामा भाग लिने इच्छुक गायक गायिकाहरूले आगामी 15 तारिक अप्रेल भित्रमा फारम भर्नुपर्ने रहेको छ। ज्ञात रहोस्, 29 नम्बर समष्टि आइडल प्रतियोगिता आउँदो 20 तारिक अप्रेलमा हुनेछ भने पहिलो चरण प्रिलिमिनरी राउन्ड रहनेछ। यसबाट टप 5 चयन गरिनेछ अनि यिनै 5 बाट 29 नम्बर समष्टि विजेता चयनपछि तिनलाई जीटीए आइडलको निम्ति 29 नम्बर समष्टिको प्रतिनिधित्व गर्न पठाइनेछ। यसबारे आशा लामा मुखिया अनि भक्तिमान तामाङले यसरी विस्तृत रूपमा जानकारी दिएका छन्।
नमस्कार, म आशा मुखिया लामा र यहाँहरूलाई सर्वविदित जीटीए गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले आफ्ना सम्पूर्ण समष्टिहरूबाट प्रतिभाशाली हाम्रा कलाकारहरूलाई, हाम्रा गायक गायिकालाई प्रोत्साहन दिन हेतु अनि आज गएर जीटीए क्षेत्रबाट राज्य अनि देश हुँदै विदेशसम्म पनि प्रतियोगिताहरूमा अंशग्रहण गर्न सकुन् भन्ने हिसाबले उनीहरूलाई प्रोत्साहन दिनको निम्ति जीटीए आइडल आयोजन गरिरहेको तथ्य यहाँहरू सर्वविदित हुनुहुन्छ र यही क्रममा 29 नम्बर समष्टि खरसाङबाट पनि जीटीए आइडलको निम्ति आगामी 20 तारिकको दिन एउटा कार्यक्रम सम्पन्न भइरहेछ, जहाँबाट हामीले 29 नम्बर समष्टिबाट एकजना आइडललाई निकाल्न लागिरहेका छौँ। यसको निम्ति प्रतियोगिताको निम्ति सम्पूर्ण हाम्रा युवक युवतीहरू 16 वर्षदेखि 40 वर्षसम्मका हाम्रा कलाकारहरूलाई आह्वान गर्दछौँ, तपाईँहरू आउनुहोस्, आफ्नो प्रतिभा देखाउनुहोस् अनि जीटीए आइडल बन्नुहोस् भन्ने विचार लिएर आज 29 नम्बर समष्टिको एउटा सभा बस्यो र यसमा हामी सम्पूर्ण जति पनि 29 नम्बर समष्टिका सबै सङ्घ संस्था, दाजुभाइ दिदीबहिनी, हाम्रा युवाहरू सबैलाई आह्वान गर्दै आजको यो प्रथम सभा हामीले सम्पन्न गरेका छौँ।
नमस्कार। र आज हामी सम्पूर्ण 29 नम्बर समष्टिका विज्ञ व्यक्तित्वहरूको माझमा एउटा हामीले सभा गरेर आगामी 20 अप्रेलको दिन हामी 29 नम्बर समष्टि एउटा समष्टि आइडल प्रतियोगीलाई हामी चयन गरेर एउटा समष्टिको आइडल निकाल्ने एकदमै जमर्को कसेर एउटा कमिटी हामीले गठन गर्यौँ। र यस पश्चात हामी सम्पूर्ण जति पनि गिद्धपहाड ब्लकमा 22-23 वटा गाउँ छ भनेदेखिलाई 11 नम्बर वार्डदेखि 20 नम्बर वार्डसम्म जति पनि गाउँमा समाज सङ्घ संस्थाहरू छन् वार्ड वार्डमा अनि स्प्रिङ साइड करबिया लगाएर सम्पूर्ण सङ्घ संस्था समाजमा हाम्रा 29 नम्बर जीटीए आइडल समितिका सदस्यहरू गएर समाज सङ्घ संस्थालाई आह्वान गरेर हामीले यो गायन प्रतियोगितामा प्रत्येक गाउँको तृणमूल स्तरदेखि भाग लिनलाई के कसो प्रकारले हामी उहाँहरू समक्ष हामी आइपुग्नेछौँ भनेर आज एउटा सरसल्लाह गरेर अब हामी चाँडै नै सङ्घ संस्था समाजको मार्फत हामी तपाईँहरूको गाउँ घर आँगनमा हामी आउनेछौँ र हामी आशा गर्छौँ तपाईँहरू प्रत्येकले जो जो पनि नानीहरू 16 वर्षदेखि 40 वर्षसम्म जसले चाहिँ आफ्नो गायन क्षेत्रमा एउटा इच्छा राखेको छ उहाँ नानीहरूलाई हामी 29 नम्बर समष्टिको यो जीटीए आइडलमा भाग लिएर एउटा नानीहरूलाई अघि ल्याउने हाम्रो प्रयास छ। यसर्थ यो जुन फर्म एउटा भरेर तपाईँहरूले बुझाउनु पर्ने अन्तिम मिति 15 अप्रेल साँझ 5 बजेसम्ममा तपाईहरुले यो फर्म भरेर बुझाइसक्नुपर्नेछ भनेदेखिलाई यो फर्मको निम्ति तपाईहरुले कहाँबाट यो फर्म प्राप्त गर्न सक्नुहुन्छ, यसको निम्ति हामी स्क्रिनमा साथै हामी सम्पूर्ण समितिको सदस्यहरूलाई हामी एउटा कन्ट्याक्ट नम्बर दिनेछौँ। तपाईहरुले यो कन्ट्याक्ट नम्बर मार्फत तपाईहरुले यो फर्म प्राप्त गर्न सक्नुहुनेछ र हामी फेरि पनि आह्वान गर्छौँ र तपाईहरुले आफ्नो जति पनि विज्ञ व्यक्तिहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, सङ्घ संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ, तपाईहरुले आफ्नो क्षेत्र, आफ्नो गाउँ, आफ्नो छोराछोरीहरूलाई यो गायन प्रतियोगितामा भाग लिई एउटा उत्कृष्ट एउटा गायन अनि आफ्नो छोराछोरीलाई, आफ्नो भाइ बहिनीहरूलाई सङ्गीतको क्षेत्रमा अघि बढाई यो 29 नम्बर समष्टिले यो गायन प्रतियोगिता जीटीए आइडलको यो जुन कार्यक्रम छ यसलाई सफल पार्नुमा तपाईहरुको पनि अहम भूमिका रहोस् भन्ने हामी आह्वान गर्दछौँ। धन्यवाद।